नमस्कार, welcome back to our channel. आज हामीहरू नेपालकै one of the popular company, लगानीकर्ताको हिसाबले ब्लू चिप कम्पनी भनेर चिनिने नेपाल टेलिकमको फन्डामेन्टल एनालाइसिस गर्न गइरहेका छौँ। र यो ब्लू चिप कम्पनी भन्नाले निरन्तर रूपमा कन्सिस्टेन्टली राम्रो प्रतिफल दिइरहेको कम्पनीलाई हामी ब्लू चिप कम्पनी भन्छौँ। र यस अगाडि पनि मैले यस्तै दुईवटा ब्लू चिप कम्पनीहरूको बारेमा भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यो छोटो समयमा पनि तपाईँहरूले निकै राम्रो साथ दिनुभएको छ यस च्यानललाई, त्यसका लागि पनि म धेरै धेरै आभारी छु तपाईँहरूप्रति। र अब चाहिँ हामीहरू टाइम वेस्ट नगरी भिडियोलाई सुरु गरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, जसलाई चाहिँ हामीहरूले नेपाल टेलिकम एनटिसी भनेर पनि चिन्छौँ, यो एउटा दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। स्थापनाको समयमा यो कम्पनीलाई टेलिकम्युनिकेसन डिपार्टमेन्ट भनेर चिनिन्थ्यो। पछि 1969मा नाम परिवर्तन गरेर टेलिकम्युनिकेसन डेभलपमेन्ट बोर्ड भनेर राखियो। जब कम्युनिकेसन कर्पोरेसन एक्ट 1971 लागू भयो, त्यस पश्चात चाहिँ यो कम्पनी औपचारिक रूपमा फुल्ली राज्यको स्वामित्व भएको कम्पनी भनेर 1975मा टेलिकम्युनिकेसन कर्पोरेसनको नामले स्थापित भयो। यो कम्पनी पहिला फुल्ली राज्यको स्वामित्वमा थियो, तर विक्रम सम्वत 2060 साल पश्चात यो कम्पनी पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरित भएको थियो। र अहिले पनि यो कम्पनीमा 91.49% चाहिँ गभर्मेन्टको सेयर छ भने जम्मा 8.48% चाहिँ पब्लिकको छ र बाँकी 0.03% चाहिँ नागरिक लगानी कोषको छ। यो कम्पनीले चाहिँ 2003 सम्म चाहिँ आफ्नो एकाधिकार जमाएको थियो। त्यतिखेर चाहिँ अरू कम्पनीहरू नेपालमा स्थापना भएको थिएन, तर 2003 पश्चात जब युटिएल आयो त्यस पश्चात चाहिँ यो कम्पनीको एकाधिकार गुमेको थियो। र अझै पनि भन्ने हो भने यो कम्पनीले पब्लिकमा राम्रो स्थान ओगटेको छ। र यो त भयो एउटा कम्पनीको बेसिक र बाहिरी कुराहरू। अब चाहिँ हामीहरू कम्पनीको फन्डामेन्टलतिर लागौँ। नेपाल टेलिकमको कुरा गर्ने हो भने यसको चुक्ता पुँजी 15 अर्ब रहेको छ, जसको पेड अप भ्यालु 100 रहेको छ। त्यसै गरी हामीहरूले यस कम्पनीको जगेडा रिजर्भ कोष हेऱ्यौँ भने यस कम्पनीले 79 अर्ब रकमभन्दा बढी जगेडा कोषमा राखेको छ। लगभग 80 अर्ब रकम बराबर यसले जगेडामा राखेको छ। यसरी हेर्दाखेरि कम्पनीको रिजर्भ चाहिँ राम्रो देखिन्छ र कम्पेयर टु प्रिभियस क्वार्टर यसले आफ्नो रिजर्भ पनि बढाएको छ। यसबाट हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि कम्पनीले राम्रो पर्फर्मेन्स दिइरहेको छ, किनकि कम्पनीको प्रफिटबाट नै रिजर्भ राखिन्छ। हामीहरूले कम्पनी चुज गर्दा रिजर्भ पनि हेर्नु अति आवश्यक हुन्छ, किनकि यसले कुन अवस्थामा छ कम्पनी भनेर पनि बुझाउँछ। र यो रिजर्भ बढी भयो भने कम्पनीले प्रफिट बाँड्ने क्षमता पनि बढी हुन्छ, किनकि अलरेडी रिजर्भमा प्रशस्त मात्रामा फन्ड भइसकेपछि कम्पनीले प्रफिटबाट रिजर्भ फन्डको लागि भनेर धेरै छुट्याउनु पर्दैन, जसले गर्दाखेरि कम्पनीको डिभिडेन्ड बाँड्ने क्षमता चाहिँ बढ्दछ। त्यसै गरी यस कम्पनीको मार्केट प्राइस हेर्ने हो भने जनवरी 10 का अनुसार 1255 रुपियाँ रहेको छ। यो प्राइस कतिको फेयर छ भनेर हामीहरूले तलका कुराहरूबाट पत्ता लगाउनेछौँ। यदि तपाईँहरू राम्रो कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई प्राइस त्यति म्याटर नगर्न सक्छ, तर यदि तपाईँहरू सर्ट टर्मको लागि ट्रेडिङको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई प्राइस चाहिँ एकदम म्याटर गर्छ, किनकि सर्ट टर्म भनेको डिभिडेन्डको लागि नभएर क्यापिटल गेनको लागि गरिन्छ र क्यापिटल गेनको लागि घटेको मूल्यमा किन्नु पर्यो र बढेको मूल्यमा बेच्नु पर्यो, होइन। र हामीहरूले यो 52 विक्सको लो एन्ड हाई हेऱ्यौँ भने पनि हामीहरूले बुझ्न सक्छौँ यो कम्पनीको सेयर कुनै बेला 587 रुपियाँमा पनि कारोबार भएको थियो भने कुनै बेला 1302 रुपियाँमा पनि कारोबार भएको छ। यदि हामीहरूले यो कम्पनीको सेयर 600को आसपासमा भएको बेला किनेको भए पनि अहिले चाहिँ आजको मार्केट प्राइस अनुसार 1255 हुने थियो, होइन। लगभग त्यो हिसाबले हेर्ने हो भने 2 गुणाले प्राइस बढेको छ। र यो प्राइसभन्दा पनि माथि यो कम्पनीको सेयर जान्छ या जाँदैन भन्ने विषयमा चाहिँ हामीहरूले सर्वप्रथम यसको इपिएसलाई हेर्नुपर्ने हुन्छ। अर्निङ पर सेयर, कम्पनीले पर सेयर कति कमाइरहेको छ भनेर हेर्नुपर्छ। यो कम्पनीको सन्दर्भमा फर्स्ट क्वार्टर अनुसार यस कम्पनीको इपिएस 40.47 रहेको छ र कम्पनी चुज गर्दा पनि हाई इपिएस भएको कम्पनी चुज गर्नुपर्दछ। यो सिम्पल कुरा किन भनिरहेको छु भन्दाखेरि कतिपय चाहिँ अब यसमा नयाँ हुनुहुन्छ, होइन, कतिलाई इपिएस पी रेसियो थाहा नहुन सक्छ, त्यस कारणले सिम्पल कुराहरू पनि एक्सप्लेन गर्दै जानुपर्छ। र त्यस्तै गरी हाम्रो जस्तो कि पी रेसियो भयो, जसलाई चाहिँ हामीहरूले प्राइस टु अर्निङ रेसियो भन्छौँ, जसलाई चाहिँ हामीहरूले मार्केट प्राइस अपन इपिएस गरेर निकाल्छौँ। र यसरी आउने भ्यालुले हामीलाई के बताउँछ भन्दाखेरि कम्पनीले गरेको अर्निङको तुलनामा मार्केट प्राइस कति छ भनेर जनाउँदछ। यो पी रेसियो 15 टु 20 को आसपासमा छ भने चाहिँ राम्रो मानिन्छ। र यो कम्पनीको अहिलेको पी रेसियो हेर्ने हो भने 31.1 टाइम्स रहेको छ, जुन चाहिँ अलिकति धेरै हो कि भन्ने जस्तो देखिन्छ। र यो पी रेसियो चाहिँ अब मार्केट प्राइस घट्यो भने घट्ने हो, अथवा इपिएस बढ्यो भने अर्को क्वार्टरमा इपिएस बढ्यो भने यो पी रेसियो घट्न सक्छ। यदि कम्पनी एक्सपान्सनमा छ भने चाहिँ अब अहिले पी रेसियो बढी भए पनि पछि गएर घट्न सक्छ। त्यस कारणले चाहिँ हामीहरूले इन्भेस्ट गर्दाखेरि यी कुराहरूलाई चाहिँ राम्रोसँग ध्यानमा राख्नुपर्छ। त्यसै गरी यस कम्पनीको एक सेयरको अहिलेको वास्तविक भ्यालु कति छ भनेर हेऱ्यौँ भने यस कम्पनीको अहिलेको बुक भ्यालु पर सेयर 631.04 रहेको छ। तपाईँले 1255 रुपियाँ हालेर किनेको एक सेयरको एक्चुअल भ्यालु 631 रहेको छ। यसबाट हामीहरूले price to book value ratio निकाल्यौँ भने 1.98 टाइम्स आउँछ र 2 टाइम्सभन्दा कम पिबी रेसियो भएको कम्पनीको सेयर किन्न राम्रो मानिन्छ। त्यस हिसाबले हेर्ने हो भने नेपाल टेलिकमको मार्केट प्राइस त्यति धेरै छ भन्ने कुरा चाहिँ देखाउँदैन। त्यसै गरी अब हामीहरू यस कम्पनीको केही इम्पोर्टेन्ट रेसियोहरू हेरौँ। कम्पनीको रिटर्न अन इक्विटी कति छ, यो इन्भेस्टरका लागि र कम्पनी आफैका लागि एकदम इम्पोर्टेन्ट कुरा हो। नेपाल टेलिकमको रिटर्न अन इक्विटी आरओई हेर्ने हो भने 6.41 रहेको छ। कम्पनीले आफ्नो इक्विटी लगाएर यति प्रतिशतको रिटर्न पाइरहेको छ भन्ने कुरा जनाउँछ। रिटर्न अन इक्विटी एटलिस्ट 10 भन्दा माथि भएको राम्रो मानिन्छ। त्यस सन्दर्भमा यो कम्पनीको रिटर्न अन इक्विटी अलिकति कम छ हैन। त्यस्तै गरी रिटर्न अन एसेट्स हेर्ने हो भने 4.17 रहेको छ। तर रिटर्न अन एसेट्सको सन्दर्भमा अब ठिक नै भन्नु पर्यो हैन। त्यसै गरी हामीहरूले यसको करेन्ट रेसियो हेरौँ। Current assets upon current liabilities equal to current ratio आउँछ। र यो करेन्ट रेसियोले के बुझाउँछ भन्दाखेरि कम्पनीले सर्ट टर्ममा फाइनेन्सियल कुराहरू मिट गर्न सक्छ कि नै भन्ने कुरा बुझाउँछ। जस्तो कि यो कम्पनीको अहिलेको करेन्ट रेसियो 2 छ भन्नुको अर्थ यस कम्पनीले सर्ट टर्म लाइबिलिटिजहरूलाई इजिली मिट गर्न सक्छ भन्ने कुरा देखाउँछ। यसलाई यसरी बुझौँ कि कम्पनीले सर्ट टर्ममा, सर्ट टर्म भनेको 1 इयरको हुन्छ, कम्पनीले सर्ट टर्ममा तिर्नुपर्ने दायित्वभन्दा पाउनुपर्ने सम्पत्ति 2 गुणा छ भन्ने बुझिन्छ हैन। र कम्पनीका लागि हेल्दी करेन्ट रेसियो भनेको 1.2 देखि 3 सम्मको लागि मानिन्छ। यसरी हामीहरूले करेन्ट रेसियोबाट पनि अहिले कम्पनी कस्तो पोजिसनमा छ भनेर बुझ्न सक्छौँ। र अब चाहिँ हामीहरूले कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्छौँ। नेपाल टेलिकमको पछिल्लो 9 वर्षको लाभांशको इतिहास हेर्ने हो भने यो कम्पनीले क्यास डिभिडेन्ड मात्र बाँडेको देखिन्छ। पछिल्लो 9 वर्षमा कन्स्टेन्ट रूपमा 45 देखि 55% को बिचमा यो कम्पनीले डिभिडेन्ड बाँडेको देखिन्छ। र यो डिभिडेन्डको सन्दर्भमा कम्पनीले क्षमताभन्दा कम बाँडेको भन्ने कुरा चाहिँ बेला बखत न्युजहरूमा आउँछ। साथसाथै यस कम्पनीले अहिलेसम्म बोनस सेयर पनि नदिएको कारणले गर्दा लगानीकर्ताहरू त्यति आकर्षित देखिँदैनन्, किनकि सेकेन्डरी मार्केटमा बोनस सेयर बढी दिने कम्पनीहरूमा लगानीकर्ताहरू आकर्षित हुन्छन्। र त्यस्तै यो कम्पनीले 76-77 को वितरण योग्य नाफाबाट अझैसम्म डिभिडेन्ड घोषणा गरिसकेको छैन र अब कति गर्छ भन्ने विषयमा चाहिँ कम्पनीले गरिसकेपछि थाहा हुने हो। त्यसै गरी हामीहरूले नेपाल टेलिकमको 2077-78 को फर्स्ट क्वार्टरको नेट प्रफिट हेर्ने हो भने 1.51 अर्ब रहेको छ र अघिल्लो वर्षको सोही अवधिमा यस कम्पनीले 2.54 अर्ब कमाएको थियो। यसरी कम्पेयर गर्दा अहिलेको नेट प्रफिट अलमोस्ट 40%ले घटेको छ। अनि यो कम्पनीको नेट प्रफिट के कारणले घटेको छ भन्ने विषयमा हामीहरूलाई डाइरेक्टली थाहा नहुने भएका कारणले हामीहरूले कम्पनीको ब्यालेन्स सिटलाई एकपटक राम्रोसँग हेर्नु पर्यो अनि कम्पनीको अन्य कुराहरूको बारेमा पनि जानकारी लिनुपर्छ। र अन्त्यमा चाहिँ हामीहरूले नेपाल टेलिकमको बजार पुँजीकरण कति छ भनेर हेरौँ। आजको मार्केट प्राइस अनुसार नेपाल टेलिकमको बजार पुँजीकरण अर्थात् मार्केट क्यापिटलाइजेसन 1 खर्ब 88 अर्ब 25 करोड रहेको छ, यानि कि 1.63 बिलियन युएस डलर रहेको छ। मिलियन होइन कि बिलियन डलरको कम्पनी रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र इन सर्ट अहिलेको कम्पनीको फाइनेन्सियल डेटाहरूले जस्तोसुकै देखाए पनि पछि गएर चेन्ज हुने हो। कम्पनीले राम्रो ग्रोथ गर्यो भने त्यसको फाइनेन्सियल रिपोर्ट पनि राम्रो आउँछ र कम्पनीले राम्रो पर्फर्मेन्स गरेन भने त्यसको फाइनेन्सियल रिपोर्ट पनि त्यस्तै आउँछ। त्यस कारणले सेकेन्डरी मार्केटमा कुनै कम्पनीमा लगानी गर्नु पूर्व उक्त कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नुहोला। धन्यवाद।